बस्नु है त गुरु। ओके।
म इन्डिया आर्मीको हो, सुबेदार मेजर हाली क्याप्टेन।
हजुर।
मान्छे सेलेक्ट गरेर त्यो बिचमा राउन्डमा हाल्छ अनि फाइट लडाउने, सबैले लड्नै पर्ने। 3-4 जनासँग मलाई फाइट लडायो अनि मैले सबैलाई जितेँ।
बिना सिकाइ सिधै लडाइदियो।
बिना सिकाएको। दुई पटकसम्म लगातार इन्डिया नेसनल च्याम्पियन भयो। बाबा पनि इन्डिया आर्मीको सुबेदार हुनुहुन्थ्यो। बाबाले ए माइला भने मेरो छोरालाई हौसला दियो बाहिरबाट। म त जोस आयो, मैले त पुरालाई कटाइदियो, म फर्स्टै भएर हामीले 2040 सालमा दोस्रो राष्ट्रिय खेलकुद खेलेँ। 4 बाउट मैले लडेँ, चारै बाउट मैले नकआउट मारेँ। आजको ओलम्पिक प्लेयरलाई पनि मैले यो रिङमा हराएँ। तपाईँलाई इराक पठायो भने तपाईँको श्रीमती रिसाउँदैन साहब? पैसाले कम कसैलाई नहुँदो रहेछ। म गण्डकी अञ्चलबाट लडेको। म एउटा मात्रै आउँथ्यो यहाँ, बक्सर देख्नै थिएन। विद्या मर्सनी छ, विद्या मर्सनी यो पश्चिमाञ्चलको खेलकुदको डाइरेक्टरै भएर रिटायर भयो। यो बक्सिङ धेरै भएको थिएन, यो यति चर्चामा आएको। त्यति मान्छेहरू बाटोबाट ठेला ठेल, यो भित्र ठेला ठेल। त्यो पुष्कर शाही जो मास्को ओलम्पिक थियो, नेपालको टपरै हो, ऊ साउथ एसिया च्याम्पियन पनि हो। ठुलो ठुलो वेटले पनि उसलाई नसोच्ने। पछि इन्सपेक्टर पनि भयो अरे दलबहादुर राणा मगर। तपाईँ आउनुभयो, आउनु पर्यो, यहाँ बक्सरहरू एक दुई बक्सरहरू छ। आएपछि मैले सुरु गरेँ। सुरु गरेर दुई तिनवटा बक्सरहरू रहेछ। मैले एक महिना ट्रेनिङ गर्यो, दुईवटा ब्रोन्ज, चार लगेकोमा दुईवटा ब्रोन्ज, एक सिल्भर लिएर हामी फर्क्यौँ।
एक महिनाभित्रमा?
एक महिनाभित्रमै। फाइनलमा चारवटा पुग्यो। हाम्रो त चारैजना हारिगयो। अब जजहरू अर्को फेभरमा गएपछि फेरि यसरी पनि हार्नुपर्छ। कारण त्यही हो, सुविधाहरू नपाउनु, केही पनि पाउँदैन। नेपालमा टुर्नामेन्टहरू प्रायः राख्दैन। हर साल त्यो स्कुल बक्सिङ राख्नु पर्यो। उहाँहरूसँग पैसा नहुनुको कारण त्यो हो। धेरै बजेटै धेरै आउँदैन क्या। यहाँ फिस भनेको एक पैसा पनि छैन, निःशुल्क सिकाउने हो मैले। 2070 सालबाट अहिलेसम्म मैले कोही प्लेयरसँग फिस उठाउन्न। मनबहादुर हमाल भन्ने छ। आल नेपालमा त चन्द्रबहादुर थापै हो पुलिसको। र प्रचार प्रसार गर्नु पर्यो, गर्दै गर्दैन। पहिले पहिले त केही चिज भयो भने यो रङ्गशालामा पोखरामा हामी कुना काप्चामा पनि आउँथ्यौँ, बाजापाटनमा अलि भित्रतिर छु, उहाँ पनि आउने। लो फलाना ठाउँमा रङ्गशालामा फलाना फलाना गेम हुँदैछ, बक्सिङ हुँदैछ, हेर्नु आउनु। निशान गुरुङ भन्ने छ, सिल्भर मेडलसम्म भएको, रेगुलर हुनै सक्दैन। फोन गर्दाखेरि म दाउरा चिर्दैछु गुरु भन्छ, डाँगा आउँछ। बक्सर बन्नु छ भने 3W त्याग गर्नुपर्छ। वाइन भएको वेल्थ। अब छोराले गर्छु भन्यो, लाउरे हुन आफूले गरेर आएको, धेरै दुःख हुन्छ। बक्सिङमा कति दुःख हुन्छ। वजन घटाउँदाखेरि मैले 3-3 महिना खाना खान्थेन। उसले सक्छ, तर मैले आउन नदिएको।
यो मोमेन्टको लागि पनि धेरै धेरै धन्यवाद इनड्राइभ। फर्चुनेटली मलाई जे मनपर्छ त्यही ब्रान्डले या त्यही ट्राभलिङ पार्टनरले चाहिँ मलाई स्पोन्सर गर्नुभयो। सो thank you इनड्राइभ। अरू कोही तपाईँहरूलाई जो मनपर्छ तपाईँलाई कोही कसैको बारेमा यसो लिइदिनु, उहाँहरूसँग कुराकानी गरिदिनु भन्ने तपाईँको छ भने then do comment.